आदरणीय दर्शकवृन्द नमस्कार। म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। मुलुकलाई चुनावले छोइसकेको छ। समानुपातिकतर्फ उम्मेदवारी दर्ताको सबै काम सकिएको छ। प्रत्यक्षतर्फ उम्मेदवारी दिने दिन आउन पनि अब बीचमा एक दिन मात्र बाँकी छ। राजनीतिक दलहरू त चुनावका लागि सक्रिय हुने नै भए। नागरिक सरकारका मन्त्रीहरू समेत उम्मेद्वार बन्न खुट्टा उचालिरहेका छन्। मैले यो प्रसङ्ग कोट्याउनुको कारण हो, आज मैले टफ टक अन्तर्वार्ताका लागि अतिथि निम्त्याएको छु वर्तमान सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई। मन्त्री खरेल स्वयं पनि चुनाव लड्ने तर्खरमा हुनुहुन्छ। मन्त्रीले नै उम्मेद्वार बन्ने तयारी गरिरहँदा के फागुन 21 मा चुनाव हुन्छ? संशय उत्तिकै छ। काङ्ग्रेसको विवादले फागुन 21 को चुनावलाई कति प्रभाव पार्ला? चुनाव सरिहाल्यो भने के हुन्छ? जेनजी सरकारका उपलब्धि के के हुन्? पारदर्शिता र सुशासन माग गर्दै भएको जेनजी विद्रोहको जगमा बनेको सरकार कति पारदर्शी? भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाहीको नारा कहाँ पुग्यो? छानबिन आयोगले के पत्ता लगायो? सरकारले जेनजी विद्रोहलाई संस्थागत गर्दैछ वा विद्रोहमा सहभागीलाई छानी छानी कारबाही मात्र गर्दैछ? आज मैले मन्त्री खरेलसँग यिनै विषयमा कुरा गर्दैछु। विशेष रूपमा जेनजी आन्दोलन, त्यसपछि बनेको सरकार र यो सरकारको गन्तव्य अनि मन्त्री खरेलको राजनीतिक महत्वाकांक्षाको सेरोफेरोमा आजको टफ टक केन्द्रित हुनेछ। आउनुहोस्, मन्त्री जगदीश खरेललाई स्वागत गरौँ। मन्त्रीज्यू, टफ टकमा स्वागत छ।
Thank you very much.
आराम हुनुहुन्छ?
All good.
दौडधुप धपडी
चलिरहेको छ, अब स्वाभाविक हो।
मलाई व्यक्तिगत प्रश्नबाट आजको संवाद सुरु गर्न मन लाग्यो।
प्लिज।
करिब 4 महिना 5 महिना अगाडिसम्म तपाईँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले जवाब दिने ठाउँमा हुनुहुन्छ। प्रश्न सोध्न सजिलो कि जवाब दिन सजिलो?
दुवै गाह्रो, दुवै कठिन, दुवै जिम्मेवार, दुवै संवेदनशील। मैले यो बेला बेलामा भन्ने पनि गरेको छु, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि म भन्छु, प्रश्न सोध्ने मान्छेलाई धेरै जवाब पनि आउँछ। उसले धेरै जवाफ जान्दा जान्दै पनि प्रश्न सोध्छ, किनभने जनताको लागि सोध्नुपर्छ। तर जवाफ दिने ठाउँमा रहेको मान्छेमा डेफिनेटली प्रश्न सोध्नेमा भन्दा जवाफदेहिता बढी हुनुपर्छ, हुन्छ, त्यो स्वाभाविक हो।
अकस्मात भूमिका फेरिँदाखेरि कस्तो छ दिनचर्या? कति स्वाभाविक थियो, सोचेको थियो थिएन?
यसरी मन्त्री बनाउला भनेर त सोचेको पनि थिएन। आकस्मिक रूपमा, अप्रत्याशित रूपमा मन्त्री बन्नु पर्यो। त्यसको कारण भनेकै जेनजी जनआन्दोलन नै आकस्मिक र अप्रत्याशित रूपमा 27 घन्टाको अवधिमा त्यो भयो। त्यसैले मेरो मन्त्रीमा आउनु पनि आकस्मिक र अप्रत्याशितै हो। तर जब म अब मन्त्रीको रूपमा मैले जिम्मेवारी सम्हालेँ, तपाईँ हामीले अब वर्षौँदेखि मन्त्रीहरूसँग सङ्गत गरिरहेको, मन्त्रालय गइरहेको, तिनका कुर्सीहरू, तिनका कोठाहरू, तिनसँग सङ्गत गरिरहेको भएर आधाउधी कुरा त मन्त्री यसरी चल्दा रहेछन्, मन्त्रालय यसरी चल्दो रहेछ, काम यसरी हुँदा रहेछन् भन्ने कुरा सर्फेस लेभलमा केही कुराहरू त थाहा थियो हामीलाई। त्यसैले मन्त्रीको रूपमा सम्हालिराख्दा केही नयाँ भयो, नयाँ अनुभूति भयो, नयाँ कदमहरू भयो, नयाँ पाइला भयो, नयाँ सोच भयो, नयाँ एप्रोचहरू भयो। तर साह्रै यति धेरै नयाँ पनि भएन कि म कुनै नयाँ ब्रह्माण्डमा आएँ जस्तो चाहिँ मलाई अनुभव भएन।
त्यही भएर त्यो अरू बेला चाहिँ सूचना खोज्ने खोतल्ने बानी हुँदाहुँदै पनि यतापट्टि जुन मन्त्रीको जुन स्वभाव हुन्छ नि, अलिअलि सूचना लुकाउने, त्यो चाहिँ अलिअलि अभ्यस्त हुनुहुन्थ्यो।
तपाईँले त्यस्तो फिल गर्नुभयो र मैले सरकारको प्रवक्ता भइराख्दाखेरि कहाँनिर फिल गर्नुभयो त?
हो नि, सबैले भने नि, हो नि, तपाईँ अरूभन्दा पनि त्यो त्यस्तो खालको अवस्था आयो जस्तो जुन दिन तपाईँ आफै सहभागी मन्त्री परिषदको सदस्य कुलमानजी राजसभामा आबद्ध हुनुभयो, त्यो दिन तपाईँलाई धेरैपल्ट त्यसको भोलिपल्ट पत्रकारले सोधेको प्रश्नमा यो हामीलाई जानकारी नभएको कुरा हो भन्नुभयो।
होइन, त्यसमा थोरै मात्र म करेक्सन गर्छु तपाईँले भनेको कुराहरूमा थोरै मात्र। कुलमान घिसिङ उहाँ चाहिँ उज्यालो नेपाल पार्टी खोल्दै हुनुहुन्छ भन्ने पनि थियो, रासोपामा जाँदै हुनुहुन्छ भन्ने नि थियो, पछि रासोपामा गएको खबरहरू पनि सबै कुराहरू आए। तर त्यो बिचमा क्याबिनेटको बैठक बसेको पनि थिएन र कुलमान घिसिङ मन्त्री परिषदको बैठकमा पनि आउनु भएको थिएन र हामीसँग सम्माननीय प्रधानमन्त्री र मन्त्रीसँगहरू पनि भेट भएको अवस्था थिएन, किनभने अलिक दौडधुपमा उहाँ हुनुहुन्थ्यो। र मैले के भनेको थिएँ भने मैले चितवन गएर भनेको थिएँ, त्यसको भोलिपल्ट भनेको थिएँ चितवन गएर कि उहाँ रासोपामा जान लागेको, गएको, अन्डरस्ट्यान्डिङ भएको भन्ने कुराहरू हामीले सार्वजनिक सञ्चार माध्यमबाट चाहिँ जानकारी भयो। तर औपचारिक रूपमा उहाँले सम्माननीय प्रधानमन्त्रीलाई, मन्त्री परिषदका अन्य सदस्यहरूलाई, क्याबिनेटमा अथवा हाम्रा मिटिङहरूमा उहाँले औपचारिक रूपमा यो जानकारी गराउनु भएको छैन,
ए, तपाईँ सञ्चार मन्त्री बन्नुभयो, यो पर्टिकुलरली मन्त्रालय भनेको त जेनजी विद्रोह आरम्भ गर्ने मन्त्रालय, सेन्सिटिभ थियो नि मन्त्रालय है। अनि सामाजिक सञ्जालमाथि एक किसिमको प्रतिबन्ध थियो, त्यसैको कारणले जेनजी विद्रोह भयो, सरकार बन्ने परिस्थिति आयो, तपाईँ त्यसको मन्त्रालय सम्हाल्न जानुभयो। अहिले के गर्दै हुनुहुन्छ? अथवा तपाईँको पहिलेको सरकारले बन्द गर्यो अथवा पहिलेको सरकारले खोल्यो, त्यो एउटा पार्टमा छ, तपाईँले केही गर्नु परेन,
केही पनि परेन। अहिले सबैभन्दा पहिला रिजल्ट हेरौँ न। तपाईँ सामाजिक सञ्जाल चलाउन पाइराख्नु भएको छ?
राइट?
पाइराख्नु भएको छ? त्यसको जवाब त्यहीँ आइहाल्यो नि।
त्यतिले कहाँ पुग्छ र?
अब के जवाब चाहियो?
त्यसमा केही नीतिगत कुरा फिक्सेसन्सहरू हुन्छ, कमिटमेन्ट्सहरू हुन्छ, त्यतिखेर त्यो सरकारले फिक्स गर्यो अर्को कुरा हो। तपाईँ जानेपछि गइसकेपछि फेरि यो नदोहोरिने किसिमको प्रतिबद्धताहरू हुन्छ नि, होइन? त्यो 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 फिक्स भयो भने त त्यही सरकार रहन्थ्यो नि त। तपाईँहरू जानुभयो भनेपछि त you need to assure कि अब नागरिकहरूले त्यस्ता खालका अधिकारहरू निर्वाध रूपमा प्रयोग गर्न पाउँछन् भन्ने असुरेन्स त खोज्छ नि त नयाँ सरकारसँग।
मैले योभन्दा अगाडि तपाईँले राम्रो कुरा उठाउनु, पटक पटक सार्वजनिक रूपमा पनि अब आइन्दा सामाजिक सञ्जाल कहिल्यै पनि बन्द हुने छैनन् र सामाजिक सञ्जालहरू थप प्रभावकारी, जनताप्रति जवाफदेही, अरूलाई मर्का नपर्ने हिसाबले त्यसलाई सहजीकरण गर्ने कुराहरू, त्यसको चाहिँ अनुगमन गर्ने कुराहरू बनाइनेछ। तर सामाजिक सञ्जाल कहिले पनि बन्द हुने छैनन्। सामाजिक सञ्जाल प्रयोग गर्ने कुराहरूबाट त्यो कुराहरूमा चाहिँ जनता विमुख हुनु पर्दैन भनेर मैले पटक पटक पनि भनेको छु र आज तपाईँको कार्यक्रममा पनि म त्यो दोहोऱ्याएर फेरि भन्न चाहन्छु।
त्यो चाहिँ त्यो तपाईँले मेरो जिज्ञासा के हो भने सरकारको एउटा पक्ष भयो, त्यसमा अरू स्टेक होल्डर्सहरू छन्, सोसियल मिडिया सञ्चालकहरू छन्, त्यसलाई नियमन गर्ने कुराहरू थियो। त्यतिखेरको अवस्था अलिकति अलिक म्याग्निफाई गरौँ न, अलिकति ध्यान दिएर हेरौँ कि त्यो त्यति भइसकेपछि सरकारले अरू केही फर्दर करेस्पोन्डेन्सहरू, अरू सोसियल मिडिया एजेन्सिजहरू अथवा ती संस्थाहरूसँगको कुनै कम्युनिकेसन, करेस्पोन्डेन्स, कमिटमेन्ट, लमा कुनै चेन्जेसहरू त्यस्तो के गर्नुभयो भनेर सोधेको मैले।
त्यो खालको हामीले टास्क फोर्स बनाएर अहिले गृह कार्य गरिरहेका छौँ, त्यसको परिणाम तपाईँलाई केही समय पछाडि प्राप्त हुन्छ।
त्यस्तो केही छैन। चुनाव लड्ने कुरा आयो, हिजो त तपाईँले सार्वजनिक कार्यक्रममा भनिदिनु भयो, के छ तयारी? चुनाव लड्ने केही सङ्केत अब महिना आउँदैछ होला, भनिदिनुहोस् न।
के भने ल भन्नुहोस् त। तपाईँको जानकारीमा मैले चुनाव लड्ने भनेर के भने, के जानकारी छ तपाईँलाई?
चुनाव लड्नुहुन्छ कि हुन्न? तपाईँले बोल्नु भएन, तर धेरै समाचार कसरी आयो भने मन्त्री खरेल चुनाव लड्दै हुनुहुन्छ, त्यस्तो खालको आशयको अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो।
दिलभूषणजी, तपाईँ समाचार प्रमुख नै कति वर्ष हुनुभयो? तपाईँको पर्खिनुहोस् न, पर्खिनुहोस्, मिडियामा यति अनुभव छ, सबै होइन सबै समाचारमा तपाईँ सत्यता भेट्नुहुन्छ?
मलाई जवाब यति भूमिकामा नजाउँ, तपाईँसँग धेरै समय छैन, त्यही भएर सोधेको तपाईँलाई मैले, तपाईँ चुनाव लड्दै हुनुहुन्छ भनेर सोधेको, धेरै भूमिकै परेन।
मैले निर्णय होइन बुझेँ, निर्णय गरिसकेको छैन,
कहिले गर्दै हुनुहुन्छ?
भविष्य थाहा छैन, तर अहिलेसम्म तपाईँसँग कुरा गरिरहेको अवधिसम्म चाहिँ मैले चुनाव लड्ने या नलड्ने भनेर निर्णय गरिसकेको छैन। मैले यसको लागि डेफिनेटली मेरो सम्बद्ध निकाय सबैभन्दा म जिम्मेवार हुनुपर्ने भनेको सम्माननीय प्रधानमन्त्रीज्यू हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोध्छु, विचार गर्छु। तर एउटा कुरा चाहिँ तपाईँलाई म सत्य भन्छु, त्यो सत्य भनेको के हो भने मैले यो 4 महिनाको अवधिमा जति पनि जनताहरू भेटेँ, अधिकांश जनताले अब तिमीले राजनीतिलाई निरन्तरता देऊ र राजनीति मार्फत नै देश र जनताको सेवा गर भन्ने आवाज चाहिँ जनताबाट उठेको छ। यो कुरा सत्य हो।
चुनाव त आइसक्यो त, आजसम्म तपाईँ यति अनक्लियर हुनुहुन्छ, डिसाइड गर्न बाँकी छ कि चुनाव गर्ने मनस्थितिमा छैन सरकार?
तपाईँको राजनीतिमा 24 घन्टा नै काफी हुन्छ, 12 घन्टा नै काफी हुन्छ, कैयौँ कुराहरूमा 2 घन्टा काफी हुन्छ, 2 मिनट काफी हुन्छ, होइन र? त्यो त मैले भन्दा बढी बुझ्नु भएको छ तपाईँले।
तपाईँ अनेस्टली भन्दै हुनुहुन्छ, तपाईँ अहिलेसम्म निर्णय गर्नुभएको छैन,
अहिलेसम्म निर्णय गरेको छैन। सार्वजनिक रूपमा तपाईँले काहीँ देख्नुभयो मैले
सोचाइ बनाउँदै हुनुहुन्छ।
होइन, सार्वजनिक रूपमा मैले काहीँ चुनाव लड्छु भनेर भनेको तपाईँलाई थाहा छ?
तपाईँले बोल्नु भएन, तर धेरैले आकलन गरिरहेछन्, अनुमान गरिरहेछन् भयो भने त
हो, यसप्रति म आभारी छु दिलभूषणजी, किनभने मान्छेले तपाईँ लड्नुहोस् भने अनि लड्छ रे भने, लड्दैछ भने, पक्का लड्छ भने भनेको मतलब त तपाईँले पनि मलाई चुनाव लडोस् भन्ने चाहना राखेको हो नि, त्यो हो
एब्सोल्युटली तपाईँ चुनावमा आउँदै हुनुहुन्छ भनेर सोधिरहेको हो कि
तपाईँको चाहना पनि त्यो हो।
मैले त आग्रह अथवा पूर्वाग्रह देखाउन सक्दिनँ, मैले एज अ जर्नलिस्ट न्युट्रल प्रश्न सोध्ने हो नि। मसँग मेरो चाहना छ भने पनि मैले तपाईँलाई भन्दिनँ, तपाईँले मेरो बाहिरी बडी ल्याङ्ग्वेजबाट अनुमान गर्नुहोस् होइन।
तपाईँको प्रश्नहरूबाट त्यो म महसुस गरिरहेको छु कि दिलभूषण पाठकको मनमा जगदीश खरेलले चुनावमा उठे हुन्थ्यो, जिते हुन्थ्यो भन्ने चाहना तपाईँ
त्यसकारण मैले तपाईँलाई सोधेँ कि तपाईँ चुनाव लड्दै हुनुहुन्छ, भोलि भन्ने कुरा आज भन्दै भइहाल्यो नि, पर्सि भन्ने कुरा आज भन्दै भइहाल्यो नि, मनमा छ भने सोचाइ बनाइरहेको छु, निर्णय गर्न बाँकी छ भनिदिनुहोस्, पार्टीहरूसँग कुरा भइरहेछ टुङ्गाउन बाँकी छ भन्नुहोस्, ग्रिन सिग्नल त्यहाँबाट आउन बाँकी छ भनेर भन्नुहोस् होइन, प्रधानमन्त्रीसँग कुरा गर्न बाँकी छ भनेर भन्नुहोस्, तर भएको कुरा त भन्दा भइहाल्यो नि, त्यति भनिदिनुहोस्, आज डिस्क्लोज गरिदिनुहोस्।
एउटा गीत होइन, मलाई पूर्वतिरको एउटा गीत याद आयो क्या तपाईँले भन्दा, भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै भन्ने गीत छ कि, भोलि कसलाई थाहा हुन्छ। त्यसैले अहिले मैले इमान्दारी साथ भन्नुपर्छ, अहिलेसम्म निर्णय गरेको छैन सर।
हुन्छ, मैले अनुमान गरेँ, तपाईँलाई शुभकामना छ। धेरै मान्छेले चाहिँ हिजो तपाईँले महालक्ष्मी स्थानमा आफ्नो जुन अभिव्यक्ति राख्नुभयो त्यहाँ चाहिँ मानिसहरूको विश्लेषण चाहिँ तपाईँ चुनाव लड्दै हुनुहुन्छ, त्यसले धेरैलाई खुसी पनि दियो होला।
तपाईँलाई पनि दियो।
अफकोर्स, किन त शङ्का छ?
तर महालक्ष्मीमा भयो होइन, महालक्ष्मीमा भएको वाक्य म बोलिदिन्छु ताकि सजिलो हुन्छ धेरैलाई कि मैले के चाहिँ त्यहाँ भनेको थिएँ भने अब आउने सरकारमा, अब बन्ने संसदमा मिडियाको तर्फबाट पनि राम्रो उपस्थिति होस्।
एउटा कुनै मान्छे सुन्नुहोस् न,
र म के देख्दैछु भने 8-10 हजार पत्रकार हामीकामा जो छन् त्यसमध्ये कति पत्रकारहरू देश चलाउन सामर्थ्य राख्ने पत्रकार पनि छन्। त्यसैले आगामी संसदमा, आगामी सरकारमा पत्रकारको पनि उपस्थिति हुनुपर्छ भनेर भनेको मैले भनेको यति हो।
ठिक छ, त्यो त छ्यापछ्याप्ती सबैले पढ होइन। यस्तो हो, तपाईँ मन्त्री भइसक्नु भएको छ यस्तो यस्तो क्रुसियल टाइममा होइन, भनेपछि भोलिको लागि तपाईँको योग्यतामा सायद कसैले प्रश्न नगर्लान्।
धन्यवाद।
कङ्ग्रेसमा तपाईँको क्रियाशीलता सदस्य छ अझै तपाईँको त्यहाँ त्यतातिर, अथवा कङ्ग्रेसबाट लड्ने सम्भावना अलिक बढी छ योपालि कि के छ? धेरैले चाहिँ मन्त्री भएकोले अब महाधिवेशन फर्मल तपाईँको फर्मल अब्लिगेसन्सहरू हुन्छ नि, चाहँदा चाहँदै पनि मन्त्रीको ह्याट लगाइसकेपछि गर्न नमिल्ने, त्यही कारणले पनि विशेष महाधिवेशनमा जान पाउनु भएन भन्ने केही जिज्ञासाहरू तपाईँले आम जसरी जिज्ञासाहरू राख्नुहुन्थ्यो अरूलाई मैले त्यसरी राखेँ म त।
मैले होइन, यो स्वाभाविकै हो, म त्यसको होइन त्यसको सम्मानै गर्छु म।
Don't take it otherwise please. Yeah yes,
मैले पत्रकारिता गरिराख्दाखेरि सायदै मैले मलाई भनिराख्दा तपाईँले आफूलाई पनि सम्झिराख्नुहुन्छ होला। त्यो म सुन्नु न, मलाई के भयो थाहा छ, म केपी ओलीसँग नाचेँ, मलाई मान्छेहरूले एमाले भने।
absolutely absolutely.
म चाहिँ नि जब पशुपति शमशेरसँग घुम्न हिँड्थेँ राप्रपा भने। मैले जब सूर्य थापाको इन्टरभ्यू गरेँ मलाई मान्छेहरूले रासोपा भने। जब नेपाली कङ्ग्रेसका नेताहरूसँग गगनहरूसँग म हिँड्थेँ कङ्ग्रेस भने। त्यसैले यस्तो सुन्नु न, कस्तो हुँदो रहेछ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले मलाई मन्त्री हुनुभन्दा अगाडि जगदीश खरेल भन्ने बित्तिकै तपाईँको मन मस्तिष्कमा विगत 10 वर्षदेखि के कुरा आउँथ्यो?
होइन त्यही सर, यस र नो भन्नुहोस्।
पत्रकार आउँथ्यो होला नि,
सुन्नु, तपाईँ यस्तो कम्युनिकेसन मिनिस्टर, यस्तो स्मार्ट, सुन्नु सुन्नु, तपाईँ यदि यति यति स्मार्ट, यो यङ, सबैको hope, just say yes and no, yes र नोमा आन्सर दिने कुरामा यत्रो लामो समय नै छैन सर भनेपछि तपाईँकै पनि यस नो सिद्धिहाल्छ नि।
पत्रकारै आउँथ्यो होला नि। म होइन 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 सुन्नुहोस् न, म तपाईँलाई भने कि म अहिले नागरिक सरकारको मन्त्री छु, म अहिले कुनै पनि पार्टीमा छैन। यस नोमा तपाईँलाई सिधा जवाब।
भोलि पोलिटिक्समा फर्किनु भयो भने कुनै सम्भावना यो तरिका योसँग जान सक्छु भन्ने कुरा
भोलि राजनीतिमा फर्किएँ भने डेफिनेटली दलीय राजनीतिभन्दा बाहिर गएर राजनीति नेपालमा अहिले तत्काललाई हुने सम्भावना छैन। कुनै न कुनै दल समात्नुपर्छ। त्यो भोलि राजनीतिमा जाने अथवा नजाने निर्णय गर्दाखेरि त्यति बेला म तपाईँलाई सबभन्दा पहिला जानकारी दिन्छु।
ठिक छ। त्यसो भए त अर्को पनि प्रश्न सोध्न मन लागेको थियो, चुनाव ललितपुरबाट लड्नुहुन्छ कि दोलखाबाट? तपाईँले मेरो प्रश्नै खारेज गरिदिनु, कसरी सोधौँ भन्नु न।
सोध्नु न, म जवाब दिन्छु नि।
चुनाव लड्नुपर्ने स्थिति आयो भने ललितपुर कि दोलखा?
यस्तो हुन्छ, चुनाव लड्नुपर्ने परिस्थिति भोलिका दिनमा आयो भने मेरो भोटर आइडी अहिले ललितपुरमा छ, ललितपुरबाटै म भोट हालिरहेको छु। भनेपछि म 20 वर्षदेखि ललितपुरमा बस्छु, क्षेत्र नम्बर 2 मा बस्छु, त्यहाँ मेरो घर छ। र यो 20 वर्ष मेरो जीवनमा जति सङ्घर्ष गरेँ ललितपुर क्षेत्र नम्बर 2 को माटोले नै मलाई यो जगदीश बनायो भन्ने लाग्छ। त्यसकारण ललितपुर क्षेत्र नम्बर 2 को माटोप्रतिको आत्मीयता बडो नजिकको छ र त्यहाँको त्यो माटोको सुगन्ध तपाईँले मेरो शरीरमा छेउमा आउँदा पनि स्मेल गर्न सक्नुहुन्छ।
ठिक छ। जन्मिनु चाहिँ कहाँ भएको थियो?
दोलखा।
दोलखा।
जन्मभूमि छोडिदिनु भयो।
होइन, जन्मभूमि तपाईँ छोड्न सक्नुहुन्छ?
तपाईँ जस्तो जुझारुहरू त त्यहाँ अझ विकट छ, त्यहाँ विकास गर्नुपर्छ भन्नुपर्ने थियो।
होइन, जन्मभूमि छोड्न सक्नुहुन्छ? म दुई महिना अगाडि पनि दोलखामा थिएँ। दोलखाको सुनखानीमा तपाईँको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
ठिक छ, ठिक छ, ठिक छ, केही परेन।
अब यहाँभन्दा बढी केही भन्नुपर्छ?
अघि तपाईँले भन्नुभयो कुलमानजीले पार्टी बनाएर पार्टीसँग जाँदै गर्दाखेरि त्यो पार्टी त पछि डिक्लेयर गर्नुभयो, तर अर्को पार्टीसँग मिसिन जाँदै गर्दाखेरि पनि हामीसँग औपचारिक जानकारी थिएन, मन्त्री परिषद बस्ने गरेका थियो, त्यसमा पनि अलिकति 2-3 दिन ढिलो भयो, थाहा भएन भनेर भन्ने एउटा तपाईँ आफैले भन्नुभयो। तपाईँ आफै पनि मन्त्री भएपछि झन्डा हल्लाएरै चुनाव लड्न जाने प्लानमा त हुनुहुन्न नि, मन्त्रीबाट राजीनामा दिएर जाने होला नि, होइन?
यहाँ पनि चुनाव लड्छस् कि लड्दैनस् भनेर तपाईँ घुमाई घुमाई सोधिराख्नु भएको छ। म एउटा कुरा चाहिँ तपाईँलाई होइन एउटा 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 नम्र निवेदन, होइन ठिक छ त, होइन
हो त्यो त तपाईँ लड्नुहुन्छ चुनाव, म ठुक्क गरौँ आज, हाम्रो पनि इन्फर्मेसन हुन्छ, सूत्र हुन्छ, तपाईँले नभने पनि तपाईँ लड्नुहुन्छ, म यो रेकर्ड गरेर राख्छु, पछि देखाउँछु।
तपाईँलाई म होइन तपाईँलाई एउटा म नम्र निवेदन चाहिँ के गर्छु भनेदेखि म नागरिक सरकारको मन्त्री हो, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारको मन्त्री हो सर, र म यो नागरिक सरकारको गरिमा, विश्वास, मर्यादा र जनताको भरोसा, तपाईँहरूको भरोसा कायम राख्छु
I understand. कहिले राजीनामा गरेर चुनाव लड्न जाँदै हुनुहुन्छ? मसँग पाएको इन्फर्मेसनको आधारमा तपाईँलाई सोधेको, यस र नो भनिदिनुहोस्।
भनेको अहिले तपाईँलाई थाहा भइहाल्छ, तपाईँलाई थाहा भइहाल्छ, जनतालाई थाहा भइहाल्छ त यसको जवाब।
चाँडै थाहा हुन्छ।
किन तपाईँको सो अनियर हुने बित्तिकै तपाईँले अहिले जे भनिराख्नु भएको छ यसको जवाब त थाहा हुन्छ त। अनि त्यसपछि हामी कुरा गरौँला।
सरकारको कुरा गरौँ न, के गर्दैछ सरकारले, कसरी काम गरिरहेछ?
सरकारलाई जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकारलाई तीनटा म्यान्डेट हो।
हो
फागुन 21 मा चुनाव सम्पन्न गर्ने, मुलुक चुनावमा होमिसक्यो एक।
हो हो,
दोस्रो कुरा सुशासन कायम गर्ने, सुशासन कायम गर्ने आधारशिलाहरू बनाउँदै केही परिणामहरू, केही अनुभूति पनि जनतालाई भइरहेको छ।
राइट।
तेस्रो कुरा भ्रष्टाचार नियन्त्रणको लागि केही आधारशिला र केही कामहरू अगाडि बढ्ने र बढ्न दिने वातावरण बनाउने, जहाँ सरकारले हस्तक्षेप नगर्ने, जुन राज्यका निकायहरूले काम गर्नुपर्छ, यो तिनैवटा कुरामा साइमल्टेनियसली सरकार स्मुथली काम गरिरहेको छ। यद्यपि तपाईँ हामीले देखिरहेका छौँ, होइन आइसकेका छन्, होइन कैयौँ परिणामहरू देखिसकेका छन्, कैयौँ परिणाम आउने क्रममा छन्, कैयौँ परिणाम यो सरकारले अर्को सरकारलाई जिम्मेवारी हस्तान्तरण गरिराख्दा आइसक्छन्।
तिनटैको परिणाम आउन बाँकी छ, देखिन बाँकी हो। हो, धेरै मान्छेले चाहिँ के भन्छन् भने त्यो धेरै म्यान्डेटहरू हुँदाहुँदै पनि सरकार त खालि चुनाव चुनाव, सरकारको एकमात्र गन्तव्य चुनाव हो भन्दाखेरि चाहिँ अरू काम सबै सकिएको हो अथवा चुनाव मात्रै गर्न बाँकी हो?
हो होइन, अधिकांशको बहस चुनाव भएको, सरकारको काम त तिनटै हो, गरिरहेछ। बहस तपाईँ चुनावको गर्नुहुन्छ, आज अहिले गरिरहेको मसँगको संवादमा तपाईँले कति प्रतिशत संवाद चाहिँ चुनावको विषयमा सोध्नुभयो हो?
आउँदैछु, हामी त प्रारम्भ सुरु मात्रै गर्दैछौँ।
अब सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको बहस गरौँ न, हामी भन्छौँ नि सरकारले कति काम गर्यो।
5-7वटा प्रश्न मात्रै सोधेँ, मसँग प्रश्न प्रशस्तै छन्, न हतार नगर्नु न। भन्नुहोस् त, फागुन 21मा चुनाव हुन्छ मन्त्रीज्यू?
हुन्छ, दुविधै नराख्नुहोस्,
फागुन 21मा चुनाव हुन्छ।
हुन्छ। फागुन 21 मा चुनाव हुन्छ। तपाईँको भोटर आइडी कहाँ छ? तपाईँ आफू चुनावमा भोट हाल्न र निष्पक्ष स्वतन्त्र धाँधली रहित चुनावमा गराउने कुराहरूमा र मतदाता शिक्षालाई चाहिँ अझ प्रभावकारी बनाउने कुराहरूमा मैले सरकारको प्रवक्ता आज सञ्चार मन्त्री म वरिष्ठ पत्रकार दिलभूषण पाठकबाट पनि अपेक्षा गरिरहेको छु,
तपाईँ त्यति ढुक्क हुनुहोस्, त्यति अज्ञान छैन म है, त्यति अज्ञान छैन नि।
अपेक्षा गरेको छु। बुझेँ, thank you, thank you.
यो त मैले भन्न खोजेको यो चुनाव त्यस्तो प्राविधिक रूपको कुरा मात्रै हो र त्यो राजनीतिक विषय होइन। जसरी तपाईँले 21मा चुनाव हुन्छ हुन्छ भनेर जसरी ढुक्क एउटा कन्फिडेन्स तपाईँले दिँदा दिँदै पनि अन्त हेऱ्यो भने चाहिँ त्यो ढुक्क कङ्ग्रेसमा छ, त्यो ढुक्क एमालेमा छ, कङ्ग्रेस पार्टी फुटेको छ, विवाद बढेको बढै छ होइन, मुद्दा मामिलाहरू भएको भइ छ, अदालत गइरहेछन्। अब एमाले धेरै दलहरू मनोवैज्ञानिक रूपमा अथवा राजनीतिक रूपमा टेक्निकली तपाईँहरू टेक्निकली रूपमा भन्दै गर्दा पनि त्यो पक्ष सरोकारवालाहरू रेडी छन्, प्रिपेयर्ड छन् कि तपाईँलाई जानकारी छैन?
होइन, म त ती होइन होइन होइन
निर्वाचन आयोगलाई मनोनयन पत्रको के अरे उम्मेदवारीको चाहिँ समय सारिदेऊ अथवा पछि गरिदेऊ भन्ने त्यस्तो केही?
म त्यसमा थप्छु तपाईँलाई। मैले यो तिनवटा पाटोबाट चुनावलाई हेर्नुपर्छ, एउटा कानुनी लिगल पाटोबाट, एउटा प्राविधिक पाटोबाट र अर्को महत्त्वपूर्ण राजनीतिक पाटोबाट।
हो हो,
कानुनी पाटोबाट हामीले अलमोस्ट सरकारले, निर्वाचन आयोगले अथवा सम्बद्ध निकायहरूले गर्नुपर्ने कामहरू हामीले अगाडि बढाइसक्यौँ।
एभ्रिबडी is aware.
यद्यपि केही कानुनी कुराहरू जुन अदालती प्रक्रियामा कतिपय राजनीतिक दलको गएका छन्, जुन कानुनले केही कुराहरू छिनोफानो गर्नुपर्छ होला, गर्दै जान्छ होला, तर निर्वाचन फागुन 21 मा गर्नको लागि अब कानुनी अडचनहरू मिलाउनु पर्ने बन्दोबस्ती गरेर छैन।
हो हो, त्यो प्रश्नै होइन, त्यो प्रश्नै होइन,
अब प्राविधिक कुरामा त समस्यै भएन, तपाईँले क्लियर छ फागुन।
त्यो पनि प्रश्न होइन, त्यो पनि प्रश्न होइन मेरो।
अब जहाँसम्म राजनीतिक कुरामा त हामी कहाँनिर अप्ठ्यारो छौँ तपाईँ भन्नुहोस् न। हामीले सर्वपक्षीय, सर्वदलीय, प्रमुख राजनीतिक दल, एक सब राजनीतिक दलसँग कुरा गरेर सबै राजनीतिक दल सकेँ है, मैले सकेँ, यो विषय मलाई सक्न दिनुहोस् है।
मन्त्रीज्यू,
सबै राजनीतिक दलहरू 65वटा राजनीतिक दलहरू चुनावमा भाग लिन तयार भएका छन् र समानुपातिकको बन्द सूची चाहिँ बुझाइसके। अहिले तपाईँ र म कुरा गरिरहेको अवधिमा राजनीतिक दलहरूलाई असारको 15 आएको छ उम्मेदवार छान्न र फाइनल गर्न र फिल्डमा पठाउन पठाइरहेका छन्। कुनै पनि राजनीतिक दल अहिले तपाईँ भेट्न जानुभयो भने यतिखेरको अवस्थामा उम्मेदवारहरू चयन गरिरहेका छन्, फाइनल गरिरहेका छन्। भनेपछि राजनीतिक प्रश्न अब के बाँकी रह्यो? चुनाव हुन्छ।
तपाईँले मेरो अघिको प्रश्न सुन्नु भएन।
ल सुनाउनुहोस् त।
मैले के भनेको थिएँ, मैले अघि के भनेको थिएँ भने अब आज 4 गते भइसक्यो, 6 गते मनोनयन नै छ।
हो छ
एउटा कङ्ग्रेसले आधिकारिकता पायो होला, फुटेको अर्को कङ्ग्रेस सर्वोच्चमा मुद्दा गर्न गएको छ, सडकमा आज दिनभरि प्रदर्शन गरेर बस्यो, विवाद बढेको बढै छ अथवा मुद्दा मामिलाहरू सुरु भएको छ। सो कङ्ग्रेसको विवादलाई नै मात्रै हेऱ्यो भने पनि यसले चुनावलाई केही इम्प्याक्ट पार्छ मन्त्रीज्यू भनेर सोधेको मैले यति मात्रै हो। पार्दैन भन्दा त सिद्धिहाल्यो त।
होइन, पार्दैन पनि भनेर गैर जिम्मेवार भन्न मिल्दैन। पार्छ भन्दाखेरि किन पार्छ भन्ने जवाब पनि दिनुपर्छ। मैले तपाईँले प्रश्न सोधिराख्दाखेरि होइन यसरी बुझ्नु पर्यो, होइन फोकस्ड एन्सर भन्दाखेरि यसरी बुझ्नु पर्यो, यसमा सरकारको भूमिका सकभर समन्वयकारी भूमिका हो।
हो, त्यसको जवाब दिनु नि त, त्यसमा लम्बेतान नगरौँ, फोकस्ड आन्सर दिनु न।
निर्वाचन आयोगले एउटा निर्णय गरिसक्यो, अब निर्णय गर्नुपर्ने जिम्मा चाहिँ नि सर्वोच्च अदालतको छ, अदालतले गर्नुपर्नेछ। यद्यपि हामी के ठान्छौँ भने सरकारको तर्फबाट कानुनी रूपमा हेर्दा त काङ्ग्रेस त एउटा पार्टी हो, जुन पार्टीलाई निर्वाचन आयोगले एउटालाई मान्यता दियो, होइन।
एम
अब यो विवादलाई कसरी समाधान गर्ने भन्दाखेरि सरकार निश्चित रूपमा गम्भीर छ कि फागुन 21 को चुनाव नभाँडिनको लागि हामीले सरकारले समन्वयकारी भूमिका, सहजीकरणको भूमिका र त्यो वातावरण बनाउने भूमिका र सबैले निर्वाचनमा भाग लिन सक्ने वातावरण बनाउने भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीलाई गहिरोसँग महसुस भएको छ र सरकार त्यो भूमिका निर्वाह गर्छ।
त्यस दलहरूले समय सार्न आग्रह केही गरेका छन् आयोगलाई? तपाईँलाई
होइन, आएको छ विभिन्न दलहरूबाट कतिले समय सार्नुपर्छ भनेका छन्, कतिपयले समय सार्नु हुँदैन भनेका छन्, त्यो दुवै छ।
ठुला दलहरूबाट पनि आएको छ, इरेलेभेन्ट दलहरूबाट मात्रै आएको कि अलिकति मेजर प्लेयरहरूबाट पनि आएको?
होइन, रेलेभेन्ट दलहरूबाटै मेजर प्लेयरहरूबाट पनि कसैले सार्नुपर्छ, कसैले सार्नु पर्दैन, कसैले सार्नै हुँदैन, कसैले अलिकति सार्नुपर्छ, त्यो मिश्रित आइरहेको छ।
भनेको यो अब बढीमा 40-45 घन्टाभन्दा बढी समय त छैन, तर त्यो 40-45 घन्टाको बिचमा सबै वातावरण मिलिहाल्छ, दलहरू उत्साहजनक रूपमा उम्मेदवार दर्ता गर्न आउँछन् भन्ने लाग्छ तपाईँलाई?
उता जाँदैन। त्यो संवैधानिक निकाय हो नि निर्वाचन आयोग, उसको अधिकार क्षेत्र हो। त्यसैले सरकारले अघि नै भने समन्वयकारी र सहजीकरण गर्ने भूमिका, वातावरण बनाउने भूमिका सरकारको हो, हामी त्यसमा गम्भीर छौँ। बाँकी निर्णय लिने कुराहरूमा संवैधानिक निकाय भएकोले निर्वाचन आयोग स्वतन्त्र छ।
कङ्ग्रेसको एउटा विवाद छ, सुरक्षाको अवस्था एकातिर छ, लुटेका प्रशस्त हतियारहरू अथवा जेलबाट भागेका बन्दीहरू आउन सकेको छैनन्, मौसमी अवस्था समेतलाई देखाएर हिउँ परिरहेछ माथि, मान्छेहरू तल झरिरहेछ। हिजो एकजना इन्भाइरोमेन्ट क्लाइमेट चेन्जमा काम गर्ने मान्छेहरू भन्दै थिए अप्पर डोल्पामा अथवा अप्पर मनाङमा कोही पनि मान्छे छैन, सो कसैले मौसमी अवस्था देखाएर वैशाखमा गर्दाखेरि राम्रो हुन्छ भनेर एक किसिमको गृह कार्य भइरहेछ भन्ने केही सूचनाहरू आए। त्यस्तो खालको केही छ कि यो 48 घन्टामा धेरै कुराहरू हुन्छ अथवा चुनाव हुन्छ भन्ने परिस्थिति छ? धेरै मान्छेले चुनाव हुँदैन चुनाव हुँदैन भन्दाखेरि चुनाव हुने स्थिति बन्ने स्थिति छ भन्ने एउटा असुरेन्समा।
फागुन 21 मा चुनाव हुन्छ सर।
एब्सोल्युटली। तर मैले सोध्न खोजेको के मात्रै त्यही यो बालुवाटारदेखि शीतल निवास सिंहदरबारदेखि पार्टी मुख्यालयसम्म यस्तो कुरा चल्न थालेपछि त्यसलाई मैले कन्फर्म गर्न मात्रै खोजेको, मन्त्रीज्यूकोबाट आधिकारिक एउटा भनाइ मात्रै खोजेको, अरू केही पनि होइन सर। ओके, अब चुनावको कुरा गरेपछि अलिकति जेनजीहरू कहाँ छन्, जेनजीहरूको अवस्था के छ यो चुनावमा, कस्तो खालको सहभागिता छ, तपाईँहरूको संवाद कस्तो के छ? बेसिकली अब जेनजीकै प्रसङ्ग आउँदाखेरि पनि धेरैले यो सरकारै जेनजी सरकार हो कि नेपालको सरकार हो, जेनजी मात्रै छन् भन्ने किसिमको भाष्य बनायो, हामी पोलिटिकल पार्टीलाई बाइपास गर भन्ने उनीहरूको कुरा, कुन छोरा कसका छोरा भन्ने पनि चलिरहेको हुन्छ होइन, के भनेर बुझ्ने मान्छेहरू एक किसिमको कन्फ्युजन। कस्तो छ रिडिङ, कस्तो छ जेनजीहरूले जुन मुद्दाहरू उठाए, जुन म्यान्डेटमा एउटा सरकार बन्यो, धेरै कुराहरू चाहिँ समय बित्दै जाँदाखेरि लुगाको रङ खुइले जस्तै खुइलिन्छ भने जस्तै जेनजीको मागहरू कहाँ छ? यो पटकको चुनावले त्यसलाई सम्बोधन गर्ने केही सम्भावनाहरू देख्नुहुन्छ? उनीहरूको उल्लेख्य उपस्थिति, सहभागिता?
जेनजीका मागहरू खास गरेर सुशासन र भ्रष्टाचार नियन्त्रणका कुराहरूको सन्दर्भ मुख्य रूपमा उठाइएको थियो। रोजगारीका कुराहरू, नवप्रवर्तनका कुराहरू, गरिखान पाऊँ भन्ने कुराहरू र जुन रूपमा चाहिँ नि जे जे कुराहरू उठायो त्यो कुराहरूको सन्दर्भमा हामीलाई प्राप्त म्यान्डेट अनुसार यो मैले सुरुवातमा पनि भनेको थिएँ कि चमत्कारिक रूपमा 6 महिनामा सबै कायापलट गर्न सकिन्छ भन्ने होइन, तर केही अनुभूति गर्ने गरेर केही आधारशिलाहरू चाहिँ हामीले बनाउन सक्छौँ, बसाउन सक्छौँ भन्ने कुराहरूमा हामी भगीरथ प्रयत्न गरिरहेका छौँ। र त्यो अनुभूति पनि अघि नै मैले तपाईँलाई निवेदन गरेँ, सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा यही बिचमा जे जतिहरू आए होइन, र चुनावको कुरा अर्को म्यान्डेट थियो, त्यो त हामीले अगाडि बढाइ नै रहेका छौँ भनेपछि म्यान्डेट चाहिँ यो सरकारले भुलेको छैन।
म अवेर, म जानकार छु, तपाईँले भनेको कुरा म सुनिरहेको छु यहाँ बसेर।
अब परिणाम कति दिन सक्यो सकेन भन्ने कुराहरू त देश यही हो, परिस्थिति यही हो, हाम्रा सर्कमस्टान्सेसहरू यही हुन् र हामी आफै पनि कुनै पनि यो सरकारमा आएका कुनै पनि मान्छेको पृष्ठभूमि राजनीतिको होइन। त्यसैले हामी एउटा भैपरी अवस्थामा आउनु परेको हिसाबले हामीले धान्ने पनि कुरा हो र प्रयास गर्ने पनि कुरा हो, जहाँ इमान्दारीको आवश्यकता पर्छ त्यो चाहिँ हामीले प्रयास गरेका छौँ भन्ने मलाई लाग्छ।
ओके। अनि स्वयं जेनजीहरू चाहिँ जेनजीहरूसँग तपाईँले गरेको सम्झौताहरू चाहिँ कति कार्यान्वयन भए?
होइन, जेनजीसँगका सम्झौताहरू हामीले जति गरेका छौँ ती सम्झौताहरूलाई 3 चरणमा हेर्नुपर्छ। एउटा तत्काल गर्न सकिने, एउटा चाहिँ अलिकति मिड टर्ममा, एउटा लङ टर्ममा गर्न सकिने। लङ टर्ममा गर्न सकिने सम्झौताहरूको सन्दर्भमा तपाईँ जानकार हुनुहुन्छ, कैयौँ कुराहरू हामी अहिले गर्न सक्दैनौँ, तर तत्काल गर्ने कुराहरू शहीद परिवारको सन्दर्भमा, घाइतेहरूको सन्दर्भमा अथवा अरू सुशासनका केही मुद्दाको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा उहाँहरूले जे जे कुराहरू उठाउनु भएको छ ती कुराहरूको सन्दर्भमा पनि हामी काम गरिरहेका छौँ। तर एउटा इमान्दारी साथ तपाईँलाई भन्नु चाहिँ पर्छ, हामीलाई केही हदसम्म ब्युरोक्रेसीसँग काम गर्न गाह्रो भएको हो र त्यो ब्युरोक्रेसीको कस्तो हुँदो रहेछ भने ब्युरोक्रेट्सलाई पनि म दोष दिन चाहन्न कि सर, किन दिन चाहन्न भने त्यो कागजी प्रक्रिया नै हाम्रो यति धेरै कठिन हुँदो रहेछ कि तपाईँले एक हप्तामा म यो काम गर्छु भनेको कुराहरू एक महिनामा गर्न पनि कठिन हुँदो रहेछ। यस्ता कठिनाइहरू चाहिँ हामीले भोगि नै रहेका छौँ, तर यद्यपि हामीले इमान्दारी प्रयास चाहिँ गरिरहेछौँ।
ओके। अनि संविधानले नै नचिन्ने आयोग बनाउँछु भनेर सरकारले भन्न मिल्छ त्यस्तो केही जेनजीहरूको मुद्दा सम्बोधनमा आदि इत्यादि?
हामीले अहिले बनाउँछौँ भनेको होइन नि त, त्यो आयोग अहिले बनाउँछौँ भनेको होइन नि त। भोलिको दिनमा संविधान संशोधन हुन सक्छ नि, संविधान संशोधन त अहिले हुन सक्दैन, तर हामीले भोलिका दिनमा जेनजीहरूले उठाएका मागको सम्बोधन त आउने सरकार जो फ्रेस म्यान्डेट लिएर सरकार आउँछ र संसद आउँछ त्यसले गर्न सक्ने भयो।
हो।
त्यसको लागि आधार तय गरिदिएको हो हामीले।
मन्त्रीज्यू, मलाई अहिले सरकारको बारेमा अथवा अहिलेको राजनीतिको बारेमा प्रशस्त कुराहरू गर्न मन लागेको थियो, तर समय पनि कम छ। अब धेरैले त के भन्छन् भने यो अहिलेको सरकारले त्यो पुराना दलहरूप्रति अलिक बढी अनुदार देखियो, नयाँप्रति मात्रै उद्धार भएको जस्तो देखियो भनेर उनकै पनि गुनासो र स्वाभाविक पनि थियो होला सायद एउटा चरणमा, किनभने त्यो जेनजीको त्यत्रो धेरै विद्रोह थियो, जेनजीहरूसँग बढी संवाद र वार्ता गर्नुपर्ने परिस्थिति पनि थियो होला। तर दलहरूसँग वार्ता गर्न पुग्नै 3 महिना लाग्यो भन्ने किसिमको टिप्पणी पनि छ। त्यतातिर म जान चाहन्न। अब त्यो होइन, हो होइन, हुन्छ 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 हुन्छ,
तर त्यो होइन चाहिँ म तपाईँलाई नम्र निवेदन गर्छु, त्यो होइन, किनभने छोटोमा म सकेँ, तपाईँको समय कम छ। जस्तो के हो भने हामीले सुरुको चरणमा हामीले शहीद परिवार, घाइते परिवार र जेनजीहरूसँगै बढी इन्गेज हुनु पर्यो, त्यो स्वाभाविकै हो।
हो,
त्यो लगत्तै चाहिँ हामीले नदेखिने गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले हरेक दिन राजनीतिक दलका नेताहरूसँग कुरा गर्नुभएको छ र औपचारिक रूपमा पनि हामीले सर्वदलीय विभिन्न दलका नेताहरूसँग हामीले त्यस 2 महिना आसपासमै हामीले उहाँहरूसँग वार्ता गऱ्यौँ। उहाँहरूसँगको वार्ता हाम्रो चुनावमा केन्द्रित भएकोले हामीलाई फागुन 21 को चुनावको लागि हामीले क्यालेन्डर नै बनाएर अब यहाँबाट चाहिँ वार्ता सुरु गर्नुपर्छ भनेर हामी प्लानमै र अन्तिममा तपाईँले हेर्नुभयो नि, हामीले प्रमुख दलका प्रमुख नेतादेखि चरण चरण सबै कुराहरू गऱ्यौँ र चुनावमा सहमत गरायौँ, ताकि राजनीतिक दलसँग वार्ता नगरेको कारणले चुनाव अनिश्चित भयो भन्ने अवस्था आएन।
होइन, प्रश्न छैन, त्यो प्रश्न होइन, त्यो प्रश्न हो।
त्यसैले सबै प्लानमै थियो।
एउटा प्रश्न मलाई प्राप्त भएको छ, मलाई यो अहिलेको यो सरकारको निष्कर्ष चाहिँ राजसभाका सभापति रवि लामिछानेमाथि जुन मुद्दा छ त्यो चाहिँ अघिल्लो सरकारले प्रतिशोधै साधेको हो भन्ने निष्कर्ष हो।
यो हामीले साधेको निष्कर्ष होइन। हामीले त सरकारले महान्यायाधिवक्ताको कार्यालयले जुन रूपमा उहाँको चाहिँ खास गरेर सङ्गठित फौजदारी र चाहिँ सम्पत्ति शुद्धिकरणको होइन, योसँग रिलेटेड चाहिँ फिर्ता लिएको अवस्था छ। हामीले सरकारले रवि लामिछानेलाई प्रतिशोध साधो साधेन अथवा एमालेको अध्यक्षलाई यो ठिक बेठिक, काङ्ग्रेसको सभापतिलाई यो ठिक बेठिक अथवा जेनजीलाई यो ठिक बेठिक भन्नै मिलेन। यो त सबैको सरकार हो र सबैको अभिभावक चाहिँ कार्यकारी प्रमुखको भूमिका प्रधानमन्त्रीज्यूको हो। त्यस कारणले गर्दाखेरि हामी कसैको पक्षमा छैनौँ, सम्माननीय प्रधानमन्त्रीज्यू सबैको पक्षमा हुनुहुन्छ।
सरकारको बुझाइ चाहिँ के हो यो?
के विषयमा
राजसभाका सभापति रवि लामिछानेको मुद्दा जुन फिर्ता गरियो त्यसमा चाहिँ सरकारको धारणा के हो भनेर सोधेको।
सरकारको धारणा त अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले अघि तपाईँलाई मैले नम्र निवेदन गरेँ, राज्यका निकायहरू र सरकार अन्तर्गतका निकायहरू संविधान र कानुनले दिएको अधिकार र जिम्मेवारी वहन गर्न र त्यो अनुसारको पर्फर्मेन्स गर्न स्वतन्त्र छन्। त्यस कारणले गर्दाखेरि तत्तत् निकायले गरेको कामको सन्दर्भमा राज्यका संयन्त्रहरूले कुनै एउटाको मुद्दा फिर्ता लिन्छ, कुनै मुद्दा अगाडि बढाउँछ अथवा कसलाई जेलमा राख्छ, कसैलाई बाहिर निकाल्छ, कसैलाई मुद्दा चलाउँछ, कसैलाई चलाउँदैन।
त्यो त अन्डरस्टुड भयो, त्यो त अन्डरस्टुड भयो सर। त्यो
सबै कुराहरूमा प्रधानमन्त्रीज्यूको इन्ट्रेस्टले काम गर्छ र तपाईँले यो देश त्यसो खोजेको हो र होइन नि।
होइन, मैले त्यसो भने होइन, मैले त्यसो भने होइन, मैले त्यसो भने मन्त्रीज्यू Please, मैले त्यसो भनेकै होइन, प्लिज।
राज्यका संयन्त्रले काम गर्न दिनु पर्यो। Let them to work
तपाईँले मिसइन्टरप्रेट गर्नुभयो मेरो क्वेसनलाई, तपाईँले मिसइन्टरप्रेट गर्नुभयो।
please.
मैले त्यसो भने होइन। मैले के भने भने राजसभाका सभापति रवि लामिछानेमाथि स्वयं पार्टी, स्वयं केही पब्लिकहरूले हस्ताक्षर गरे, अनेक गरे कि अघिल्लो सरकारले प्रतिशोध साध्यो भनेर भन्ने एउटा भनाइ थियो। धेरै मान्छेले त्यो भनिरहेका थिए। यो सरकार अथवा यो पटक यो सरकारले उसको जुन मुद्दा फिर्ता लियो, त्यो फिर्ता लिँदाखेरि यो सरकारको बुझाइ के हो, निष्कर्ष कि अघिल्लो सरकारले उहाँमाथि प्रतिशोधै साधेको थियो भन्ने प्रश्न मात्रै सोधेको हो। त्यसलाई त दुई शब्दमा जवाब दिँदा हुन्थ्यो होला, त्यसलाई गोलमटोल पार्नु पर्दैन।
होइन, सरकारले त्यसरी हेरेकै छैन। होइन सुन्नु, होइन त्यही त इन्स्टिट्युसनले त्यसरी तपाईँलाई थाहा छ भने म तपाईँलाई नम्र निवेदन के गरौँ भने सरकारको तर्फबाट भन्दाखेरि हामीले त्यो विषयमा प्रतिशोध साधेको हो अथवा होइन भनेर हामीले खास गरेर सरकारमा रहनुभएको प्रधानमन्त्री र मन्त्रीहरूले त्यसरी हेरेका छैनौँ।
इन्स्टिट्युसनहरूले कसरी काम गर्छन् भन्ने हामीलाई थाहा छ नि सर।
त्यो हेर्ने निकाय छ, त्यो निकायले आफ्नो ढङ्गले काम गरिरहेको छ।
तर महाधिवक्ता त तपाईँहरूले नियुक्ति गर्नुभएको अथवा प्रधानमन्त्रीले नियुक्ति गरेको अधिकारी होइनन् र त्यसबाट अनुमान लगाउन केही मुस्किल पर्छ।
हरेक मान्छेले नियुक्त गरेको कुरा उसले त्यो निकायले जे भन्यो त्यही गर्न थालेर त यो देश बिग्रेको होइन र। अख्तियारमा हामीले पहिला राजनीतिक दलले नियुक्त गऱ्यौँ, ती मान्छेले प्रधानमन्त्रीले के भन्छ त्यही गर्नुपर्ने बाध्यता आयो। निर्वाचन आयोगमा हामीले नियुक्त गऱ्यौँ, त्यो मान्छेले प्रधानमन्त्रीले के भन्छ त्यो मान्नुपर्ने अवस्था आयो। त्यसैले संवैधानिक निकायहरू स्वतन्त्र भएनन्, राज्य अन्तर्गतका निकायहरू स्वतन्त्र र व्यावसायिक भएनन्, जसको कारणले नातावाद कृपावाद भयो र यो व्यतिथि आयो भनेर यत्रो आन्दोलन भएको होइन। र त्यसकै तपाईँहरूले पनि पटक पटक विरोध गरेको, हामीले पनि विरोध गरेको।
बिल्कुल बिल्कुल बिल्कुल।
त्यसैले त let them to work sir, किन उहाँहरूलाई आफ्नो ढङ्गले काम गर्न दिनु पर्यो।
अर्को एउटा प्रश्न तपाईँले हुँदा हुँदा अब आएर नेपालको राजनीतिमा सरकारै विदेशीले बनाएको अथवा विदेशी हस्तक्षेप छ, बाहिरी शक्तिको भूमिका छ, तपाईँले पनि भोग्नुभयो होला, यो पहिलो प्रश्न त होइन। How do you feel that? How do you want to answer that? कसरी रेस्पोन्ड गर्नुहुन्छ त्यो आन्सर कोही प्रश्नको, त्यो जिज्ञासालाई आम नागरिकको त्यो दिमागमा एउटा जालो छ, त्यसलाई कसरी चिर्नुहुन्छ तपाईँले?
यो तपाईँको प्रश्न होइन, यो तपाईँको प्रश्नमा एकदमै गहनता छ सर, ओजन छ यो प्रश्नमा। किनभने हामीलाई चाहिँ नि हरेक पटक यो राजनीतिले, मुलुकको राजनीतिले बेहोरिरहेको र भोगिरहेको एउटा चाहिँ नि साह्रै पीडादायक कुरा हो। र सबैभन्दा पहिला म अन्तर्राष्ट्रिय सम्बन्धको र कुटनीतिको विद्यार्थी पनि हुँ, हेर्नुहोस्। र हाम्रो चाहिँ नि इन्टरनल एक्टर र फ्याक्टरहरू आफू मिल्न नसक्ने, आफू गर्न नसक्ने, जब आफूमा त्यो कमजोरी हुन्छ अनि अरूतिर थोपर्ने जुन प्रवृत्ति छ त्यो गलत हो। पहिला आफू स्ट्रङ हुनु पर्यो, आफू बलियो हुनु पर्यो, आफ्नो कमजोरी पहिचान गर्नु पर्यो। त्यसैले मान्छेले तपाईँले भनेको सही हो, तपाईँले भनेको सही हो कि हामीलाई पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको ज्यूको सरकार पनि विदेशीले बनाएको भनेर जुन कुरा आयो, कति पीडादायक कुरा। यिनै राजनीतिक दलहरूले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेका। हरेक नेतालाई, केपी ओलीलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, देउवालाई सोध्नुहोस्, मैले पर्सनल्ली भेटेर सोधेको छु, भेटेको छु, उहाँहरूले भन्नुभएको छ, उहाँहरूले सिफारिस गर्नुभएको। जेनजी जनआन्दोलनले चाहिँ उहाँलाई ल्याएको सरकार बनाउन, हाम्रा स्टेक होल्डरहरूले ल्याएको र यो सरकारलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकार हो। सबै राष्ट्रहरूले चाहिँ नि जति हाम्रा स्टेक होल्डर छिमेकीहरू छन् भनौँ न, विदेशीहरू छन्, मान्यता दिएको भनेपछि अब यो सरकार विदेशीको भनेर भन्ने तपाईँले भनेको यो के हो भने यो हीनताबोधको पराकाष्ठा हो। हेर्नुहोस्, त्यसैले
त्यो त फेरि अझ दुःखद के भने तपाईँको एउटा पोइन्टमा चाहिँ पावर गेममा कोही पोलिटिसियन्सले, कुनै पोलिटिकल पार्टीले लुज गरे भने आफ्नो स्वार्थको लागि अर्को कसैलाई ब्लेम गर्नुसम्म ठिक थियो, तर आज त्यो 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 फोहोरी पोलिटिक्स पब्लिकमा आइपुगेको छ।
यो
एउटा सामान्य नागरिकको दिमागमा यो भरिदिएको छ कि तपाईँको सरकार विदेशीले बनाएको, स्वीकार्नुहुन्छ नि होइन?
त्यो एकदमै दुःखको कुरा हो, त्यो एकदमै दुःखको कुरा,
तपाईँहरू सबै विदेशीले बनाइदिएको भनेर हरेक नागरिकको टाउकोमा भर दिनु भनेको त त्यो देशको लागि, मुलुकको लागि दुःखद हो नि
धेरै दुःखद हो। यसको तपाईँ हामीले मिलेर सामना गर्नुपर्छ। पछि पनि पर्छ। मैले यो सरकार मात्र होइन, पछि जुन सरकार आए पनि हाम्रो देशमा त अब त यति त खुलेर म भन्छु, अब तपाईँले यति भनेपछि फलानु सरकार भारत परस्त सरकार, फलानु सरकार चीन परस्त सरकार, फलानु सरकार अमेरिका परस्त सरकार, विगतदेखि वर्तमानसम्म कुनै न कुनैको देशको ट्याग लगाएर सरकारमाथि आलोचना गरियो नि, त्यो गलत भयो। र त्यसमा त्यो आलोचना गर्नेको मात्रै दोष छैन, हाम्रा राजनीतिक दल, हाम्रा नेताहरू शरण पर्न त गएकै हुन् त, शरण होइन।
है। एब्सोल्युटली हामीले न्युज बनाउँछौँ होइन, जहाँ तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलबाट फलान ठाउँ गयो भनेर घोषणा गरेर जान्छन्, घोषणा गरेर आउँछन्, तस्बिर हाल्छन्।
अनि हामी आफै कसैको शरण पर्न जान्छौँ भनेदेखि त फेरि आलोचनालाई पनि
एब्सोल्युटली। त्यसको अर्थ त के हो भने something is there, something is being cooking, something is cooking, अथवा के हुन्छ नि त्यो हावा चलेपछि पात हल्लिएको, यसै पनि मान्छेले भनिरहेको छैन कति केसमा होइन। पोलिटिसियन्सहरूले त देखेरै भने होला होइन, भने नि एउटा पूर्व प्रधानमन्त्रीले यी प्रधानमन्त्रीहरू, यी यी नेताहरू, अध्यक्षहरूले यति अर्ब खाएको छ भनेर भने जस्तै देखेर भने होला होइन। यो शक्ति केन्द्रले चलाउँछ भन्ने पनि देखेर भने होला, तपाईँले देख्न बाँकी होला कि अलिअलि शक्ति केन्द्रहरू चलबलाको देखिया पनि छ, केही त्यस्तो फिल हुन्छ?
होइन। चलबलाको भन्दा पनि म यस होइन, चलबलाको भन्दा पनि म एउटा सरकारको प्रवक्ता मन्त्रीको रूपमा भन्दा पनि तपाईँलाई एउटा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको एउटा विद्यार्थीको रूपमा भन्छु।
राज्यसँग त सूचना हुन्छ नि,
भूराजनीति, जियोपोलिटिक्स र हाम्रो जुन स्ट्राटेजिक पोइन्ट नेपाल छ, यसलाई नजरअन्दाज गर्न मिल्दैन। हाम्रा दुईटा छिमेकी छन्, चीन र भारत, अर्को America एउटा सुपर पावर छ।
त्यो पनि अन्डरस्टुड हो, त्यो everybody knows, we are aware.
यी सबै हिसाबले तर त्यसमा हामीले सन्तुलित सम्बन्ध बनाउने र हाम्रो नेसनल इन्ट्रेस्ट प्राथमिकतामा राख्ने।
त्यो त बुझेँ, त्यो त बुकको कुरा भयो सर। मैले के भन्न खोजिरहेको, did you experience?
बुकको कुरा होइन, व्यवहारको कुरा गरेको सर मैले, बुकको कुरा होइन,
बुझेँ, मैले बुझेँ, व्यवहारको प्रश्न मसँग छ। तपाईँले बुकको कुरा गर्नुभयो, मैले भनेको म व्यवहारको प्रश्न मेरो छ।
मैले व्यवहारको कुरा गरेको।
मैले भनेको तपाईँले व्यवहारमा त्यस्तो केही भोग्नुभयो, जति जुन हल्ला छ, जति जुन मान्छेको आक्षेप छ, तपाईँले अघि भने जस्तै जुन मनोविज्ञानले पोलिटिसियन्सहरूले भन्ने गर्छन् अथवा व्यवहार चरित्र देखाउने गर्छन्, तपाईँले आफू अहिले यो पोजिसनमा बस्दा did you feel any pressure? त्यस्तो केही pressure?
म तपाईँलाई एउटा स्पष्ट भनौँ है, आज खुलासा गरौँ।
Please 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 please.
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले बालुवाटारमा अहिलेसम्म कुनै पनि विदेशी नागरिकसँग भेट्नु भएको छैन। एक, बालुवाटारमा। दोस्रो, सुन्नु न सुन्नु, म भन्दैछु त, कहिलेकाहीँ जवाब पनि अलिकति त दिनुहोस् न सर, होइन।
तर मन्त्रीहरूले मन्त्रालय मात्रै भेटिरहेछन्। सुनिरहेको सुनिरहेको छु सुनिरहेको छु।
सम्माननीय प्रधानमन्त्रीज्यूले जति भेट छन् विदेशीहरूसँग भेट्नु भएको छ सिंहदरबारमा मान्छे राखेर, मन्त्रीहरूले भेटेका छन् मन्त्रालयमा मान्छे राखेर, भेट्नै नहुने भन्ने त होइन, पक्कै भेट्नु पर्यो।
मैले यो मेरो यो प्रश्नै होइन, मेरो यो प्रश्नै होइन,
त्यसैले मैले भन्न खोजेको होइन, त्यही त बालुवाटार जुन रूपमा गोप्य रूपमा अघि तपाईँको प्रश्नको जवाब मैले यसरी दिन खोजेको हो कि होइन होइन होइन, यहाँ छ जवाब छ कि हामीले तपाईँको प्रश्न कहाँनिर हो भनेदेखि त्यो चलखेलको महसुस तिमीले गर्यौ कि गरेनौ भनेर तपाईँले गरिराख्दाखेरि हामीले चलखेलको महसुस गर्नको लागि त्यो छेउमा निकटतामा पनि त्यो स्मेल समेत गर्न दिएका छैनौँ अहिलेसम्म चाहिँ।
यसको let's not waste time, मेरो त प्रश्नै होइन। जवाबमा आउनुहोस् न, त्यति हो तपाईँको केसमा। तर स्टेटसँग त सूचना हुन्छ नि।
होइन, स्टेटले पनि, प्रधानमन्त्रीले भने
अरू नै तपाईँ एकदम पर्सनल लिइरहनु भएको छ, don't take it personal. मैले के भनिरहेको छु भने स्टेटको, तपाईँले स्टेटको मेकानिजममा हुनुहुन्छ नि त।
हो,
सो त्यो मान्छेले जुन आम टिप्पणी गर्छ, गुनासो गर्छ, तपाईँ एसोसिएट हुनुपर्छ भने होइन, तपाईँको सरकार एसोसिएट हुनुपर्छ, त्यहीँ जोडिया छ भने होइन। अरू पनि पार्टी छन्, अरू पनि नेता छन् होइन, अरू शक्ति केन्द्रहरू यहाँ आउँछन्, जान्छन्, घुमफिर गर्छन्, भोज भतेर गर्छन्, त्यस्तो केही सूचनाहरू केही छ तपाईँलाई थाहा पाउनु?
त्यसलाई हामीले सूक्ष्म रूपमा हेरिरहेछौँ हाम्रो परराष्ट्र मन्त्रालय मार्फत।
त्यस्तो केही सूचनाहरू छ?
होइन होइन, यस्तो हुन्छ नि, तपाईँलाई यति भनौँ, जे जति चलखेल भइरहेको छ नि इन्टरनल एक्सटर्नल जे जसरी लबिङहरू भइरहेका होलान्, हुन्छन् होला, राज्यको संयन्त्र त छ त, राज्यको संयन्त्र छैन, त्यसले सूक्ष्म रूपमा हेर्छ त, हेरिरहेको छ, त्यही त हेरिरहेछौँ हामी, एकदमै हेरिरहेछौँ र त्यो
हेर्न त हेरिहाल्छ स्टेटले, केही सूचना छ? त्यो विश्वास भएरै तपाईँले सोधे हो, केही एक्सपिरियन्स केही छ भनेर सोधे। अर्को ठुलो आरोप चाहिँ यो बिचौलियाहरूको एकदमै धेरै त्यो सक्रियता छ भन्ने जुन आक्षेप थियो नि, यो सरकार आउने बित्तिकै त्यो निमित्यान्ने जिरो उसमै गयो कि अथवा केही एक्सपिरियन्स गर्न पाइयो, कस्ता खालका बिचौलिया हुन्छन्, के रहेछन्, कसरी चाहिँ भ्रष्टाचार गर्दा रहेछन् भन्ने त्यस्तो केही?
त्यो निमिट्यान्न गर्न चाहिँ नसकिने रहेछ। मैले अरूको मन्त्रीहरूको भन्न सक्दिनँ, तर तपाईँलाई मेरो आफ्नो बारेमा चाहिँ भन्न सक्छु। र अलिकति सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि बेलामा बेला भेट हुँदाखेरि सेयरिङ हुन्छ कि यो देश त हेर्नुहोस् बिचौलियाले चलाएको रहेछ। यो देशको स्थायी सत्ता र स्थायी सरकार बिचौलिया नै हो। हामीले जुन दिनसम्म सरकारमा सत्तामा बिचौलियाको प्रवेश निषेध गर्दैनौँ तबसम्म मुलुक बनाउनको लागि बडो कठिन छ। त्यसैले म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म आम जनतालाई र सरोकारवालाहरूलाई भन्न चाहन्छु, कम्तीमा यो देश बनाउनु पर्ने एउटा चाहिँ बनाउनु पर्छ भनेदेखि, बनाउने हो भनेदेखि बिचौलियालाई चाहिँ निरुत्साहित नै गरेर अगाडि बढौँ।
अहिले मान्छेले के भन्छन् भने पुरानो सत्ता ढलिसकेको छैन, पुरानो सरकार ढल्यो, ठुल्ठुला दलहरू भने पनि ढले चिप्ले, अब चुनावमा के हुन्छ थाहा छैन। अहिले छ भने एउटा जेनजीको सरकार छ, पक्का नागरिक सरकार छ, अनि अर्को बिचौलिया भन्छ, बिचौलिया ढलेन अरे, बिचौलिया तन्त्र छ।
होइन होइन, यस्तो हो, बिचौलिया ढलेन भन्दा पनि एउटा होइन सुन्नु न, बिचौलिया नढलेको होइन, विगतको तुलनामा बिचौलियाहरूको प्रवेश एकदमै कम छ।
तपाईँले त्यही फिल गर्नुभयो है? तपाईँले त बिचौलिया तन्त्र नढलेको तपाईँले पनि फिल गर्नुभयो अलिअलि?
विगतको तुलनामा विगत के थियो तपाईँले विश्लेषण गर्नुहोस्, तर हामीले हाम्रो मन्त्रालयभित्र, हाम्रो खास गरेर मन्त्रालयभित्र भन्दा पनि हाम्रो निर्णयमा, सरकारले गर्ने निर्णयमा हामीले बिचौलिया छिर्न दिएको छैनौँ।
एब्सोल्युटली। तर
तर प्रयास, एप्रोच डेफिनेटली थियो, छ, भोलि पनि रहन्छ। त्यही भएर त तपाईँलाई मैले भने त सधैँभरि सरकार र सत्ता विगतदेखि अहिलेसम्म र सम्भाव्य भोलिसम्मको जोखिम पनि बिचौलियाले नै सत्ता र सरकार चलाउने जोखिम। म मन्त्री हो भने मेरो लागि हरेक जनताको पहुँच त मन्त्रालयसम्म हुनु पर्यो नि। त्यो अब मैले ऊ पर्खिनुहोस् न, निधारमा म बिचौलिया हुँ, म व्यापारी हुँ, म चाहिँ पत्रकार हुँ, म राजनीतिकर्मी हुँ भनेर त लेखेर आएको हुँदैन, सबैलाई चिनिँदैन।
एब्सोल्युटली डाउट छैन, हो नि, हो नि, हो नि, हो नि, हो नि, एब्सोल्युटली हो नि,
जब ऊ आएर कुरा राख्छ, अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ भन्छु, मसँग भेट्न यो 4 महिनामा आउने हरेक मान्छे जो आए उनीहरूले कुरामा सधैँ सेन्टरमा देशै राखे।
भेरी गुड,
यो काम गरियो भने देशलाई यो फाइदा हुन्छबाट सुरु हुन्थ्यो कि होइन।
भेरी गुड।
अब निर्क्यौल आफूले निकाल्ने हो,
मन्त्रीज्यू बल्ल मुडमा आउनुभयो।
होइन पर्खिनुहोस् न, निर्क्यौल आफूले निकाल्ने हो। त्यही भएर मैले अघि तपाईँलाई नम्र निवेदन के गरेँ भने हाम्रो निर्णयमा बिचौलिया हाबी हुन सकेको छैन।
Very good, very good,
एप्रोचमा भयो होला, आए होलान्, कुरा गरे होलान्, त्यो त पाइयो नि, जसले पनि भेट्न पाउँछ नि त।
very good, very good. पक्का
तर निर्णयमा बिचौलिया हाबी हुन हामीले दिएका छैनौँ र दिनु हुँदैन। देश बचाउने र देश बनाउने हो भने
बिचौलियाको क्षमता चाहिँ यति धेरै हुन्छ कि कति निर्णयहरूमा ऊ हाबी भएको थाहै नभइकन निर्णय गराउँछन्।
त्यो जोगिनु पर्यो, जोगिनु पर्यो।
जोगिनुपर्छ, जोगिनुपर्छ। फेरि अर्को चाहिँ के भने भ्रष्टाचार प्राय मन्त्रीहरू त जोगिहाल्छन्, कर्मचारी पर्ने फेरि अर्को एउटा ट्रेन्ड छ। तर तपाईँ त कहाँ छ
कहाँ त्यस्तो छ? कति मन्त्रीहरू जेल परेका छन् भन्नुहोस् त, कतिलाई मुद्दा लागेको छ हेर्नुहोस् त।
रेसियो हेरौँ न, कर्मचारी बिचरा कर्मचारी तर निर्णयको आधारमा, भूमिकाका आधारमा मन्त्रीलाई लगेर दण्डित गरिहाल्नुपर्ने देखेका घटनामा पनि बिचरा कर्मचारी फँसिरहेका हुन्छन्, होइन?
रेसियो होला, तर मन्त्री जेल परेका छैनन् भन्ने चाहिँ नभनौँ, बढी त्यो छ, तर मन्त्री पनि परेका छन्।
ठिक छ मन्त्रीज्यू, thank you. कस्तो टफ टकको एउटा इन्ट्रेस्टिङ सेगमेन्ट छ ऱ्यापिड फायर, यो जस्ट 1-2 मिनटमा सकिहाल्छ।
ओहो, अब तपाईँले डुबाउनुहुन्छ है या यसमा चाहिँ मलाई?
यसमा चाहिँ कहाँ डुब्नु, मन्त्रीलाई कहाँ डुबाउँछ? मन्त्रीलाई मैले डुबाएँ भने देश डुब्दैन। म
Thank you very much for your kind understanding.
कुनै पनि मन्त्री, कुनै पनि राजनीतिज्ञ डुब्नु हुँदैन भन्ने विश्वास गर्छु है।
Thank you, thank you.
मेरो यो टेबलको टफ टकको यो सुरुवात हुँदाखेरि संविधान लेखनमा डायलग, यो ठुलो टेबल छ, तन्काएर ठुलो गर्न मिल्छ, संवाद भनेर सुरु गरेँ। अहिलेको संवाद म यसलाई अन्तर्वार्ता पनि संवाद भन्छु। हामीसँग सेम कमन ग्राउन्ड छ।
हस्,
तपाईँको एउटा पोजिसन होला, मेरो एउटा पोजिसन, तर we have same common ground, देश बन्नुपर्छ भनेर। म जहिले पनि राजनीतिज्ञलाई जनतासँग जोड्न चाहन्छु।
प्लिज सोध्नुहोस्।
जनताले अपेक्षा गरेको प्रश्नको जवाब चाहिँ म खोज्छु, त्यति मात्रै हो। तपाईँले र मैले गरेको त्यही नै हो।
Thank you so much.
म कहाँ डुबाउँछु तपाईँलाई?
Thank you, thank you.
यो एउटा इन्ट्रेस्टिङ सेगमेन्ट मात्रै हो र यसमा चाहिँ लामो जवाब दिन पाइँदैन, ठ्याक्कै एक एक वर्ड मात्रै हो। यस, यो या त्यो।
एक एक शब्द। हस्, I will try my best.
एक शब्दमा मन्त्रीज्यू, ऱ्यापिड फायर सुरु गरौँ। एक शब्दमा प्रश्न कि जवाब?
जवाफ।
दोलखा कि ललितपुर?
नेपाल।
सञ्चारकर्मी कि सञ्चार मन्त्री?
राम्रो नागरिक,
नेपाली कङ्ग्रेस कि राष्ट्रिय स्वतन्त्र पार्टी?
राम्रो राजनीतिक दल,
त्यहाँ कहीँ पनि छैन। नेपाली कङ्ग्रेस कि राष्ट्रिय स्वतन्त्र पार्टी?
राम्रो राजनीतिक दल,
ओके, यो पछि रेलेभेन्ट हुन्छ होला यो प्रश्न पछि।
होइन, अहिले त तपाईँले यो प्रश्नै सोध्न मिल्दैन।
मिल्दैन, मिल्दैन।
मिल्छ भने खारेज किन गर्नुहोस् भने म सरकारको प्रवक्ता, तपाईँ सम्मान गर्नुहुन्छ नागरिक सरकार।
हुन्छ, हुन्छ, ए एब्सोल्युटली हुन्छ। देशलाई चाहिएको संविधान संशोधन कि कार्यशैली संशोधन?
कार्यशैली संशोधन,
सत्ता सेवा कि सुविधा?
सेवा,
शासनको आधार के, कानुन कि आन्दोलन?
संस्कार, कल्चर,
भ्रष्टाचार कसको कारणले बढी हुन्छ, कर्मचारी कि नेता?
दुवै।
सुधार कहाँबाट, माथिबाट तल कि तलबाट माथि?
आफूबाट।
I like that answer. I like that answer.
Thank you very much.
मन्त्री बन्दाखेरि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि 2-3 घन्टा अगाडि म न्युज रुममा एडिटर इन चिफको ह्याटमा थिएँ, अर्को फ्यु आवर्सको बिचमा सञ्चार मन्त्रीको ह्याटमा पुगेँ भनेर भन्नुभयो। सो मन्त्री बन्दा कोसँग बढी आभारी हुनुहुन्छ, प्रधानमन्त्री, जेनजी वा सामाजिक सञ्जाल?
नेपाली जनता र सम्माननीय प्रधानमन्त्रीज्यू र जेनजी आन्दोलन र जेनजी प्रतिनिधि।
सञ्चार मन्त्रीका रूपमा अहिलेसम्म गरेका कामहरू जनताले पछिसम्म सम्झिरहन् भनेर तिनको मस्तिष्कमा राख्नु पर्यो भने 1, 2, 3 के भन्नुहुन्छ?
एक चुनाव मात्र एक,
त्यो त गर्न बाँकी नै छ।
त्यही त पछिसम्म सम्झिने।
सामाजिक सञ्जाल नियन्त्रण कि नियमन?
एउटा थपेर भन्नुपर्छ, सहजीकरण र नियमन, नियन्त्रण होइन, सहजीकरण।
मन्त्रीज्यू आइदिनु भयो, समय दिनुभयो, आगामी यात्राका लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। केही बिराएँ भने माफ गर्नुहोला।
होइन। मलाई thank you very much.
Thank you very much.
मलाई एउटा कुरा भन्न मन छ, दिलभूषण पाठक जस्तो एउटा चाहिँ नेपालको पत्रकारिताको अनमोल रत्न, जोसँग अन्तर्वार्ता गर्ने चाहना धेरैको हुन्छ र धेरै त्यो पालो कुरिरहेका होलान्, पर्खिरहेका होलान्, जससम्म तपाईँको पहुँच पुगेको छैन, तपाईँको मन पुगेको छैन। आज म तपाईँको सोमा आएँ, यहाँ निम्त्याउनु भयो, त्यो लायक सम्झिनुभयो, यसको लागि म सधैँ सधैँ तपाईँप्रति आभारी रहनेछु। Thank you very much.
फुर्सदमा कार्यक्रम हेरेपछि क्रिटिकल रिभ्यू दिनुहोला, मैले कहाँ बिराएँ, कहीँ कुनै बडी ल्याङ्ग्वेज मिलेको थिएन, प्रश्नमा शिष्टता थिएन, सकेसम्म त्यो प्रयत्न गर्छु म
अहिले म भनिदिन सक्छु, तपाईँले काहीँ बिराउनु भएको थिएन। तपाईँका हरेक प्रश्न ओजनदार, गहक र मलाई जवाफदेही बनाउने खालका थिए। मात्र के हो भने तपाईँसँग म खुलेर बोल्न चाहन्थेँ, चाहन्छु पछिका दिनमा पनि, तर मेरा केही चाहिँ नि पदीय सीमाहरू छन् जसलाई तपाईँले बुझिदिनु भएकोमा
पछि। Absolutely, I respect that, I respect that.
म आभारी छु। फेरि पनि
मन्त्री भएपछि पहिलो अन्तर्वार्ता टफटकमा आउँछु भनेर भन्नुभएको थियो, तेस्रो भयो। तर मन्त्री छोडेपछि तपाईँ राजनीतिक यात्रामा निस्किनुभयो भने पहिलो संवाद गरौँला अझै मस्तसँगले दिल खोलेर।
बोलाउनुहुन्छ?
Of course.
Thank you.
हवस्, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी यात्राका लागि पनि विशेष शुभकामना जगदीशजी। कार्यक्रम टफ टक आजलाई यति नै। आजका अतिथि सञ्चार मन्त्री जगदीश खरेललाई धन्यवाद। हेरिदिनु भयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूकै प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार। भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टक टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुन्छ।